दर्शकवृन्द नमस्कार, वास खबरमा तपाईलाई स्वागत छ। आज हामी तपाईलाई सामुदायिक शौचालयको विषयमा जानकारी गराउँदैछौँ। सामुदायिक शौचालय के हो र यसका फाइदाहरू के छन्, यसलाई कसरी सञ्चालन गरिन्छ भन्ने बारेमा तपाईलाई सिराहाको लहान नगरपालिकामा निर्माण भएका विभिन्न सामुदायिक शौचालयहरूको भ्रमण गराउँदैछौँ।
सामुदायिक शौचालय भनेको त्यहाँको सीमित समुदायले मात्रै प्रयोग गर्न सक्ने भयो भने सार्वजनिक शौचालय भनेको जहाँको मान्छे पनि आएर उसले 5 रुपियाँ 10 रुपियाँ तिरेर चाहिँ युज गर्न सक्ने भयो क्या। अब त्यसमा चाहिँ अब बिग्रियो ओऱ्यो भने पनि अब त्यो सार्वजनिक शौचालय जसले उसले गरे चाहिँ ठेकामा लिएको छ होइन, अब नगरपालिकाले गर्ने भयो अर्थात् अब जसलाई ठेकामा दिएको छ त्यसले अब गर्ने भयो, मर्मत समार त्यसले गर्ने भयो भनेदेखि सामुदायिक शौचालयको चाहिँ सबै त्यहाँको जतिखेर हामीले चाहिँ उनी समुदायलाई चाहिँ त्यो शौचालय चाहिँ हामीले ह्यान्डओभर गरेपछि चाहिँ त्यसको सञ्चालन तथा व्यवस्थापन मर्मत सम्भारदेखि सबै काम चाहिँ उहाँहरूकोमा जिम्मेवारीमा पर्ने भएको कारणले गर्दाखेरि सामुदायिक शौचालय भनेको एउटा सीमित समुदायले मात्रै होइन, समुदायले मात्रै प्रयोग गर्ने भयो। तर सार्वजनिक शौचालय भनेको चाहिँ जहाँको मान्छे पनि जसले पनि आएर चाहिँ प्रयोग गर्न सक्ने भयो।
टॉयलेट छलै एतऽ, ऐसीके छलै टॉयलेट तऽ तोपि देलियै, मतलब फोहर होइ छलै ने, भात ककरो खाइ छलै धियापुता तऽ फोहर होइ छलै, तऽ मतलब उल्टी भऽ जाइ छलै, पेट खराब भऽ जाइ छलै, बेरामे पड़ि जाइ छलै, ताहि दुआरे ओ चरफी बन्द करि देलियै। आ ई चरफी बन्द करि देलियै ताले ओतऽ खुलि गेलै तऽ ओहिमे प्रयोग करऽ लगलियै। बहुते सजिलो भेल, एकदम नीक भेलै। ओतऽ देलकै टॉयलेट तऽ हमरो तऽ केना कऽ सजिलो भेलै, मतलब ओतऽ देलकै टॉयलेट तऽ आब फोहर नहि होइ छै, तऽ बाल बच्चा बेरामे नहि पड़ै हइ, बस सुरक्षा रहै छै, बढ़िआँ रहै छै।
ओ नहि छलै तऽ बाँसमे एते थाल पानिमे जाना कम नहि घिना लोक खेतमे गारि बेटी खोटी सहिए बेटे गारि दिन्छ। ओ खेतवालीहरू बाँसवालीहरू गारि पढ़े खिहारे कम नहि करे। तब ओहिमे रहैत रहैत घरमे टॉयलेट देलियै, घरोमे टॉयलेट होइत होइत तब ओ टॉयलेट देलकै तऽ से विदेशी लोग एलै से बात राखै गेलियै सर आओर लग, तब टॉयलेट देलकै तऽ ओहि टॉयलेटमे सब ओहिमे संचालन करै हइ सब। अखनी बहुत राम्रो छ सबके, सौँसे टोलके सदाइके आ एक दू घर दोसर टोलीके पासो मानके सदाइयोके बहुत बढ़िआँ आब हुन्छ। आब गारो नहि, बहुत सुन्दर। आब राति बिराति आब कोइ नहि गाड़ी नहि फर कतहु, बहुत सजिलो आब।
टॉयलेटके देखनाइ, टॉयलेटके भरलै तऽ सरसफाइ करनाइ, बिजली बत्ती देनाइ, बिल फरियेनाइ, महीनामे मीटिंग बैठाके सब पैसा ले सबसँ लै लए पड़ै हइ। महीनामे 100 रुपैआ पालो पालो सरसफाइ करै छियै सब कोइ जमाना मिलके। पैसा टाइममे दै छै, सरसफाइ करै हइ। पैसा
पैसा टाइममा नै दै छै से चुनौती छ क्या,
पैसा टाइममे नहि दै हइ, तब नहि दै हइ तऽ हम अपने घरसँ तीरके अथी कर लै छियै, पाछाँ मिला लै छियै।
पाछा मिलाइ छै।
अनि यो विगतमा पनि हामी तपाईँले भन्नुभयो चारवटा हैन, त्यस्तै यसपालि पनि हामीले दुईवटा मुसहर बस्तीमा बन्दैछ हैन। त्यो अरू आगामी साल अझै यसलाई जहाँ एकदम आवश्यक छ हैन, मेन मुसहर समुदायलाई हामी टार्गेट गरेर त्यो कम्युनिटी टोयलेट बनाइराखेका छौँ दलित बस्तीमा। र त्यसले गर्दा यो चारवटाले अलिकति हामीलाई सफलतातिर हैन त्यो बनाएर हामीले राम्रो काम गरे जस्तो हैन, गाउँ सरसफाइ पनि देखियो, जुन उहाँहरूले खुल्लामा गएर दिशा गर्थे त्यो पनि कन्ट्रोल भयो। भनेपछि यसले गर्दा एउटा राम्रो सन्देश दिएर अब आउने दिनमा अझै यसपालि दुईवटा छ भने आगामी साल हामी चारवटा बनाउला, फेरि पाँचवटा बढाउँदै जाने र यसलाई के अरे कम्युनिटी टोयलेटको विशेषता के हो र यसबाट हुने हामीलाई फाइदा हैन, त्यो समाजमा पनि त्यो सानोतिनो भोज भतेर बिहे शादीमा पनि त्यो कम्युनिटी टोयलेट यति उपयोगी हुन्छ। यस्तो अब मुसहर समुदायमा त्यो जन्ती आयो हैन, बाहिरको बिहेकै, अब तिनीहरू कहाँ अब जन्तीलाई, अनि त्यो कम्युनिटी टोयलेटले त्यो पाहुनाहरूलाई हैन एउटा टोयलेटमै जाने प्रेरणा पनि भयो र समाजप्रति एउटा त्यो बाहिरबाट आएको ओहो यहाँ त कम्युनिटी टोयलेट रहेछ कस्तो राम्रो भनेर त्यसले त्यो बिहेमा र अरू कुनै सामाजिक कामहरू हुन्छ, जस्तै अठजाम भयो होइन, बिहे हुनुभन्दा अगाडि पनि टिका टालो गर्दाखेरि हुन्छ नि, त्यस्तो खास गरेर यो बिहेको कुरामा यो कम्युनिटी टोयलेटले धेरै राम्रो परिणाम दिएको छ।
सामुदायिक शौचालय यस्तो शौचालय हो जसले विपन्न तथा सीमान्तकृत समुदायको सरसफाइमा पहुँच स्थापित गर्दछ। चर्पी निर्माण गर्न नसकेका या चर्पी निर्माण गर्नका लागि जग्गा उपलब्ध नभएका समुदायका लागि सामुदायिक शौचालयहरू वरदान साबित भएका छन्। लाहान नगरपालिकाको विभिन्न वडामा निर्माण भएका सामुदायिक शौचालयहरूले यही कुराको दृष्टान्त प्रस्तुत गरेको छ। आजलाई बिदा दिनुहोस्। नमस्कार।